म मूल घरको फलामे ढोका खोलेर भित्र पस्न साथ सुकुलमाथि बसेर पातहरूसँग चलिरहेका ती महिलाका हात एकाएक रोकिए। उनले पुलुक्क मतिर टाउको बटारिन् र टर्रो स्वरमा भनिन्,
कसलाई खोज्न आयौ?
पछाडि देखिएको घर राजा महेन्द्रको ससुराली घर हो। यो घरभित्र अब हामी तपाईँहरूलाई लाँदैछौँ। आज एउटा मात्र होइन, धेरै कुरा खोज्नु छ। चुनिएको इतिहासको वर्तमानसँग तुना जोड्नु छ। तपाईँ अहिले जे गर्दै भए नि चटक्कै छाडी हामीसँगै यात्रामा जोडिनुहोला। बाङ्गिएको त्यो गोरेटोलाई सही दिशामा मोड्नु छ। हाम्रा प्यारा राजा महेन्द्रको ससुराली घर छिर्नेछौँ।
मेरो बाबा अनि आमा हो यो।
पहिलो गायिका मेलवा देवीको घर टेक्नेछौँ। सुनको जलपधारी विशाल बुद्धको मूर्ति भएको गुम्बामा प्रज्ञा परमिता पूजा गर्नेछौँ। खोलाको पानी भित्र पसेर बसी आकाशबाट पानी पारिदिने ती सिद्ध सन्तको घर पुग्नेछौँ। विश्वमै प्रख्यात भेडाको ऊनबाट राडी र पाखी बनाउने हाम्रा आमाहरूको दर्शन पाउनेछौँ। Welcome to रुम्जाटार। हामी रुम्जाटारमा छौँ। रुम्जाटारमा घरमै बनाइएको यो राडी हो भेडाको ऊनबाट। राजाको रोजाइमा सधैँ पर्ने रुम्जाटारको पूर्ण परिक्रमा आज हामी लाउनेछौँ। त्यो ढुङ्गा, त्यो खोला, त्यो रुख, त्यो वन, त्यो लतिका, त्यो चिर सुख, त्यो हृदय केन्द्र स्नेह तडित चम्काइरहेछ आज क्षण क्षण मेरो प्यारो ओखलढुंगा। कोशीको कोसेली सङ्गाली बस्ने, रोसीको राग गाई बस्ने, पूर्वको ज्योति नेपालको मोती हाम्रो प्यारो ओखलढुंगा। तल तराईबाट एक दिनभरि लगाएर हामी यहाँ आइसक्यौँ। मनमा हतार छ हामीलाई रुम्जाटार पुग्न। करिब 15 किलोमिटर टाढा पूर्वतिर कतै पर्छ रे यहाँबाट। हतार हतार चौबाटो पहिल्याई त्यहाँ जम्मा भयौँ हामी।
मेरो प्यारो मात्रै होइन, हाम्रो सबैको प्यारो ओखलढुङ्गामा छौँ हामी। ओखलढुङ्गाको मुख्य चोक बजार। यता दक्षिण गए तल मिर्चैया पुगिन्छ महेन्द्र हाइवेमा र उँभो गए सगरमाथा। अब हामी तपाईँहरूलाई यहाँबाट रुम्जाटार लाँदैछौँ, एउटा ऐतिहासिक ठाउँ ओखलढुङ्गाको, जसलाई चाहिँ राजा महेन्द्रको ससुराली गाउँ पनि भनिन्छ। रमाइलो रुम्जाटार यो ओखलढुङ्गाको ऐतिहासिक ठाउँ, त्यहाँ भएका पौराणिक कुरा र पौराणिक संस्कृति अवलोकन गर्नेछौँ।
आकाशमा मेघ गर्जँदैछ, वर्षा होला जस्तो मानी हामी चाँडै भाग्दैछौँ। उत्तर दक्षिण सिद्धिचरण हाइवेलाई छोडी ओखलढुंगा रुम्जाटार सडक हामी लाग्दैछौँ। हाम्रो सडकले हामीलाई पूर्व दिशा लाँदैछ। बजारको होहल्ला कोलाहल हामीबाट बिस्तारै टाढा भाग्दैछ।
हामी निकै ओर आयौँ र बणालु भन्ने स्थान आयौँ। यो बणालुबाट चाहिँ अब घुम्ने ओर्ने कार्यक्रम सकेर सम्म टार सुरु भयो। तल देखिन्छ रुम्जाटार, अति नै रमाइलो ठाउँ। यहाँबाट थोरै निहालौँ र अघि बढौँ।
तलतिर हरियो वन छ, परतिर सानो खोला, काखैमा रमाइलो टार बसेको छ, उत्तरमा अग्ला डाँडा अनि मास्तिरबाट बादलुको घुम्टोले ढाकेको छ। वरिपरि लहलहाउँदो धान खेती माझ नाङ्लोमा कनिका छरे झैँ छन् छरिएका घरहरू। रुम्जाटार आउनुभन्दा पहिलाको माथिल्लो सानी टार हो यो।
अब भने तराईको जस्तो भूभाग आयो, तराईको गाउँघर जस्तो सम्म आइपुगिसक्यौँ हामी। सानीटार काटेर रुम्जाटारतिर लाग्दैछौँ। अझै निकै पर छ, 2 देखि 3 किलोमिटर सिधा सम्म हिँडेपछि रुम्जाटारको मध्य भागमा पुग्नेछौँ हामी। धान हुर्किसकेको अवस्था छ अहिले, हरियो भइसकेको, मजाले धान हुँदो रहेछ यो। अब भने हामीलाई कुनै गेटले स्वागत गर्यो। अगाडिपट्टि गेट छ ट्याक्क साथले। ओहो, construct by Rumjatar society UK बनाइँदैछ। रुम्जाटार सोसाइटी युकेले बट्टङटङ लाएर। ल, यहाँबाट चाहिँ प्रमुख रुम्जाटार अब हामी प्रवेश गर्दैछौँ। गट्टङ टङ टङ लाएर। ओहो,
ओखलढुङ्गाका साथ स्थानीय निकायमध्ये केन्द्र सिद्धिचरण नगरपालिकाको 4 नम्बर वडामा रहेको पहाडी पर्खालबीच तराईको झल्को दिने भूभाग, राजाको रोजाई र पर्यटकको खोजाइमा पर्ने यो हो सुन्दर रुम्जाटार।
ल है, पौराणिक खाले घरहरू देख्न थालियो। घर बनाइएको र बरन्डा चाहिँ बाहिरबाट ट्याक्क टाँसिएको। पहिला घर निर्माण गर्ने अनि पछिबाट सानो एउटा बरन्डा लगेर गमले टाँसिदिने। हौ, यहाँनिर एउटा विद्यालय तथा चोकमा आइपुग्यौँ हामी। सरर लाएर रुम्जाटार अस्पताल यता रहेछ।
रुम्जाटारको धेरै आकर्षणमध्ये राजा महेन्द्रको ससुराली घर पनि एक हो। सबैभन्दा पहिला हामीलाई त्यही चिजले तान्यो। सोध्दै खोज्दै हामीले त्यो घर भेट्यौँ।
हामी घुम्दै घुम्दै एउटा रातो घरमा आएको छौँ। यो रातो घर हो राजा महेन्द्रको ससुराली घर। हामी रुम्जाटारमा छौँ। रुम्जाटार अब हामी तपाईँलाई लाँदैछौँ यो भित्र राजा महेन्द्रको ससुराली घरभित्र। ल है त, यो एउटा सुन्दर घरमा आएको छौँ। को को हुनुहुँदो रहेछ भित्र हामी बुझौँ।
राजा महेन्द्रका दुई रानीहरू रत्न राज्यलक्ष्मी र इन्द्र राज्यलक्ष्मी भन्दा पहिला यसै घरकी चेली गीता उर्फ रम्बा राजा महेन्द्रको समीपमा पुगेकी थिइन्। उनै रम्बाबाट जन्मिएको सन्तान राजा वीरेन्द्रका दाजु रविन्द्र शाह एक नामी कवि हुन्।
मेरो नाम कृष्ण कुमार गुरुङ। रम्बा रानीको चाहिँ म भदै भनौँ न, उसको भाइको छोरा भदा म चाहिँ। मेरो दाइ एउटा काठमाडौँमा हुनुहुन्छ, कुमार गुरुङ भन्ने, सिङ्गापुरको उहाँ चाहिँ, उहाँ काठमाडौँमा बस्नुहुन्छ। अनि म चाहिँ यहाँ गाउँघरमै बस्ने। अब मेरो बुबा बितेको 3 वर्ष जति भयो, मुवा बितेको 1 वर्षै भएको छैन। अब बुबा चाहिँ पहिला दरबारमा बस्नुहुन्थ्यो अरे, अनि ब्रिटिसको लाउरे हो क्या मेरो बुवा। अनि 7 वर्ष नोकरी गरेर आउनु भएको छ, त्यसपछि जानु भएन। त्यसपछि आएर फुपूले दरबारमै लगेर राखेको छ बुवालाई चाहिँ। अनि उहीँ दरबारतिर बस्यो। फुपू बितेपछि बाउ नि जानु भएन।
दरबारमा सुसारेको रूपमा काम गर्ने रम्बा गुरुङसँग उनीभन्दा उमेरमा कान्छा महेन्द्रको प्रेम बस्यो अनि विवाह अघि नै रविन्द्र जन्मे। परम्परा अनुसार राणाहरूसँग मात्र विवाह हुन पाउने भएकाले रम्बाको प्रेम विवाहमा परिणत हुन पाएन, तर पनि उनी ख वर्गकी रानी भएर बसिन्। रम्बा गुरुङबाट गीता शाह बनिन् अनि पुत्र रविन्द्रले पनि नामपछि शाह अनि राजकुमारकै सुखशैल पाए। रम्बाले आफ्नो भाइ श्रीकृष्ण गुरुङलाई बेलायती सेनाबाट झिकाई दरबारमै जागिर लगाइन्। उनै रम्बाका भाइ श्रीकृष्ण गुरुङका छोरा हुन् यी कृष्ण कुमार गुरुङ।
रविन्द्र सर मैले अब देखेन होइन, अब सुनेको भनौँ न। उहाँ नि मेरो बुवा र रविन्द्र चाहिँ सँगसँगै जस्तो रहेछ क्या मान्छे, 1-2 वर्षको जेठो कान्छो भान्जा।
साइनोमा के भन्नु पर्यो?
अब रविन्द्रलाई मेरो बुवाको भान्जा, अनि अब मेरो चाहिँ सम्धि भन्नु पऱ्यो नि त, खासै चाहिँ सम्धि, फुपूको छोरालाई सम्धि हुन्छ नि सोल्टी।
राजा महेन्द्र र रानी रम्बाका छोरा गीतकार कवि रविन्द्र शाह वीरेन्द्रका पनि दाजु। यी कृष्णकुमार गुरुङ रविन्द्रका भाइ फुपूका छोरा, तर गुरुङे ngोलोहरूले कजिनलाई सम्धि भन्ने गर्दछन्।
मेरो बाबा अनि आमा हो यो।
हजुर,
यही दुईवटा फोटो बित्नुभयो दुइटै। एउटा बाबा बितेको 3 वर्ष पुग्यो, आमा त 1 वर्ष पनि पुगेको छैन।
बाबा आमा।
अनि मेरो चाहिँ उहाँ यो चाहिँ राम शमशेरको दरबारमा बस्नुहुन्थ्यो फुपू।
अनि हजुर हजुर,
अनि उहाँ पनि पहिल्यै बित्नुभयो।
अनि उहाँ हजुर।
उहाँ चाहिँ बोजू, उहाँ चाहिँ राजाले लगेको रानी साहेब भन्नु।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
रुम्जाटार घुम्ने क्रममा सुन्दर रुम्जाटारको बिचैमा रहेको सुन्दर रुम्जाटार बौद्ध गुम्बामा हामी आएका छौँ। यहाँ एउटा पूजा हुँदै रहेछ आज, प्रज्ञा परमिता पूजा। यो पूजा कस्तो हो र यो गुम्बा कस्तो रहेछ यहाँ हेरौँ र गुरुहरूसँग यो प्रज्ञा परमिता पूजाको बारेमा बुझौँ।
अनि हामी काठमाडौँमा बस्छौँ। यो गुम्बाको एरिया हाम्रो 9.5 रोपनी छ। सबै हाम्रो पर्सनल मान्छेहरूबाट स्पोन्सर गरेको। वर्षमा दुईवटा जति पूजा गर्छौँ। यो पालि चाहिँ हामी प्रज्ञा परमिता भन्ने ठुलो ग्रन्थ चाहिँ, बुद्धिज्मको ग्रन्थ चाहिँ हाम्रो सुनिता गुरुङ फुपूले स्पोन्सर गर्नुभएको थियो पहिला। अनि त्यो ग्रन्थ चाहिँ हामीले यो पालि वाचन गर्ने सुरु गरेको छौँ। यो वाचन चाहिँ हामी 8 जना लामा लगाएर 6 दिनको लागि गर्छौँ।
प्रज्ञा पारमिता गौतम बुद्धले आफ्ना शिष्यहरूलाई दिनुभएको हजारवटा ज्ञानको एउटा ठेली हो। प्रज्ञाको दूरगामी चित्तावस्था अर्थात् प्रज्ञा पारमिता षट पारमिता मध्ये अन्तिम हो। यसमा हामी बोधि प्राप्त गर्न र अरू सबैलाई हित गर्न आवश्यक रहेका कुराको स्वभाव र सूक्ष्म सत्यबारे सम्पूर्ण रूपमा सही सही र यकिनका साथ अन्वेषण र भेद गर्न सक्छौँ।
यस्तो चाहिँ गाउँघरको कुना काप्चामा आइयो, यस्तो बरन्डा टाँसेको घर हुँदी। ल यहाँनेरि हामी एउटा गेटबाट भित्र पस्दैछौँ, प्राकृतिक गेटबाट। यतापट्टि घरहरू छन्, यतापट्टि पनि एउटा घर छ। यहाँ आमाहरूले तान बुन्दै हुनुहुन्छ, भेडाको उनबाट निर्मित।
क्या यो चाहिँ ऊन कोर्दैछ क्या, कोरेको हजुर।
यहाँ केही हुँदैछ, उन कोरेको भनिन्छ यसलाई। ए यहाँबाट गेटैबाट ढोकैबाट अब भित्र हामीले यदि पस्यौँ भने यस्तो विचित्र संसार देख्छौँ हामी।
यहाँबाट पस्यौँ भने हो
यहाँनिर लाइट पनि बाल्न पाउँछौँ हामीले।
पाउँछौँ
ए यसो गरेपछि हो,
हो। अनि यो ऊन हो, यो यसलाई रोज्नुपर्छ, आफ्नो आफ्नो कलर चाहिँ छुटाउनुपर्छ गर्नु।
हजुर, यो चर्खा चलाएर
यो चाहिँ धागो काटेको भन्छ क्या यसलाई
उनबाट।
परम्परागत तरिकाबाटै हो नि यो, होइन? कुनै औजार मेसिनको प्रयोग छैन।
परम्परा। यसमा मेसिनको प्रयोग छैन, प्रयोग चाहिँ अहिलेसम्म त यो रारी पाखीको चाहिँ मार्ने झुट्याउने मेसिन छ होइन। यो काट्ने परम्परादेखिकै यस्तै छ।
यो बुन्दै गरेकोलाई राडी भनिन्छ।
हजुर,
एउटा बुन्न कति दिन लाग्छ
योलाई सबै खेतैदेखिको गऱ्यो भने त थुप्रै दिन लाग्छ। यो बुन्नु मात्रै चाहिँ एक दिनमा सक्छ, सब फिनिस गर्नु 6-7 दिन लाग्छ।
सबै सक्न, फिनिस गर्न? 6-7 दिन लाग्छ।
हजुर, यसलाई अब यस्तो एकै ठाउँ मुछेर आएको ऊन हुन्छ, मुरेर ल्याएको, त्यसलाई अब छुट्टो छुट्टै, यो छुट्टै पार्नु पऱ्यो, रातो छुट्टै पार्नु पऱ्यो, कालो छुट्टै पार्नु पऱ्यो, अनि भिजाइ भिजाइ धुनु पऱ्यो, अनि भिजाइ भिजाइ सुकाउनु पऱ्यो, अनि फेरि कोर्नु पऱ्यो, त्यहाँबाट कार्नु पऱ्यो, डल्ल्याउनु पऱ्यो, बाट्नु पऱ्यो, अनि ताल लाउनु पऱ्यो, बुन्नु पऱ्यो।
ए अँ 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 हो। होइन, सबै धागो तयार गरेर तपाईँलाई दिएपछि यो बुन्न मात्रै चाहिँ कति दिन?
एक दिनमा सक्छ यो।
एकै दिनमा एउटा सकिन्छ लेखेर पनि?
सक्छ हजुर, जे गरे पनि सक्छ।
ए तयार भएको राडी यहाँ छ।
यो चाहिँ दोघरा हो, यो
ए Welcome to रुम्जाटार। हामी रुम्जाटारमा छौँ। रुम्जाटारमा गाउँले आफ्नै लघु घरमै बनाइएको यो राडी हो भेडाको ऊनबाट। Welcome to रुम्जाटार लेखेको छ। तपाईँले आफ्नो welcome to जे पनि लेख्न सक्नुहुन्छ यहाँ अर्डर दिएर। यसको मूल्य मात्र 6000। जहाँबाट तपाईँले मगाए पनि त्यहाँ पुर्याइदिने व्यवस्था पनि लगभग छ कि होइन?
घुमीफिरी रुम्जाटार, सानैदेखि सुनेको रुम्जाटारको नामी कथन, तर वास्तवमा घुमीफिरी नभएर घुमी फेरी अरे। रुम्जाटार यति सुन्दर छ अनि यहाँ यति धेरै कुरा छन्, एकपटक आएको व्यक्ति अन्त घुमी फेरि रुम्जाटार आइहाल्छ रे। यसै क्रममा हामी अब जाँदैछौँ रुम्जाटारको ऐतिहासिक सङ्ग्रहालय।
ओखलढुंगा रुम्जाटार ऐतिहासिक सङ्ग्रहालय यहाँ छ। पुरानो भवन छ, नयाँ भवन बन्दैछ, पछि सारिन्छ यसलाई। अहिले यहाँ के के रहेछ, कसो रहेछ हेरौँ है त। ल त, पहिलो देब्रेपट्टि जुन कोठा छ यो सांस्कृतिक कक्ष भनेर यसरी लेखिएको छ। यहाँनिर हामी यसरी पस्दाखेरि यो बत्ती बाल्नु पनि पर्छ बेला बेला। यसरी गुरुङ जातिहरूको लुगा वेशभूषा यहाँ यसरी राखिएको छ। यसरी यसरी
हरेक जातिको वेशभूषा सजावट भएको छ, जस्तो यो नेवार समुदायको।
ल हामी सांस्कृतिक कक्षपछि प्राचीनकालीन कक्ष सक्यौँ र युद्ध कक्षमा घुस्दैछौँ। युद्ध कक्ष घुस्दाखेरि यतापट्टि बन्दुक छ, हाम्रो राजाहरूले चलाउने भरुवा बन्दुक, 200 वर्ष पुरानो पुर्खाहरूले घरेलु स्थानीय स्रोत साधन फलामको नाल र काठको प्रयोग गरी बनाइएको घरेलु हतियार यहाँ छ। गोर्खाली सेनाले लडेको तस्बिर यहाँ छ। यही मौकामा चाहिँ लगाइदिनु नहुनु है। युगकवि सिद्धिचरण श्रेष्ठको जीवनी। यहाँ एउटा तस्बिर छ। यो सिद्धिचरण श्रेष्ठ उहाँको बुवासँग हो या सिद्धिचरण श्रेष्ठ उहाँको छोरासँग हो। सिद्धिचरण श्रेष्ठले प्रयोग गरेको लुगा छ। यो युगकविले लगाएको लुगा यहाँ छ भनेपछि उहाँले प्रयोग गरेको चस्मा यहाँ छ, उहाँले प्रयोग गरेको कलम यहाँ छ र उहाँद्वारा सिर्जित कृतिहरू यहाँनिर छन्, पुस्तकहरू यहाँनिर छन्। सिद्धिचरण श्रेष्ठका लाइनहरू, कविताहरू यहाँ छ, उहाँको तस्बिर यहाँ छ, तल उहाँको तस्बिर टाँसिएको टिकट छ, यहाँको एउटा सुन्दर तस्बिर यहाँ छ, अर्को एउटा सुन्दर तस्बिर यहाँ छ। हाकिमको दरबार विक्रमसम्म 2075, बडा हाकिमको दरबार विक्रमसम्म 2079, चिसङ्कु गढी विक्रमसम्म 2079, कोटगढी, चिसुङ्खी गढी इतिहास यहाँ छ।
दोषी तस्बिर पनि मैले लेख्नु उहाँको काव्यहरू,
उपन्यासहरू,
हो, यो हो चिसङ्कु गढीको इन्जिनियरिङ नक्सा यहाँ छ।
त्यही उपन्यास। यो बडा हाकिमको दरबार
तलुवा गढी विक्रमसम्म 2079 फागुन यहाँ छ।
2075 अगाडिको
तलुवा गढीको तलुवा गढी इतिहास यहाँ छ।
बडा हाकिमको दरबार पहिला।
तलुवा गढीको इन्जिनियरिङ नक्सा यहाँ छ।
चिसोको गढी।
अब यहाँ आयो ओखलढुङ्गाको इतिहास झल्काउने एउटा तस्बिर। ओखलढुङ्गा दरबारको इतिहास हामी यहाँ पढ्न पाउँछौँ। बुङ्गनाम गढी विक्रमसम्म 2079 बुङ्गनाम गढीको इन्जिनियरिङ चित्र यहाँ छ र ओखलढुङ्गा जिल्ला बुङ्गनाम गढीको ऐतिहासिक पृष्ठभूमि यहाँ पढ्न पाउँछौँ।
बाइसे चौबिसे राज्यताका रुम्जाटारमा रुमबुढा नामक राजाले राज्य गरेको इतिहास पाइन्छ। नेपाल एकीकरणका क्रममा गोर्खाली फौजमा ठूलो सङ्ख्यामा गुरुङहरू यहाँ छिरे। उनीहरूले यहाँका किराँती राईहरूलाई लखेटेर यो स्थान कब्जा गरे। रुमबुढाको शासन रहेको यस रुम्जाटारमा रहेका रुमदाली राईहरू अझै पनि रुम्जाटार वरपर छरिएर रहेको पाइन्छन्।
हामी यो रुम्जाटार घुम्ने क्रममा मजाले घुम्दै गर्ने क्रममा थोरै पानीले बाधा गर्यो, तर पनि हामी घुम्दै घुम्दै यहाँ महान ज्ञानी सन्त तथा कवि ज्ञानदिल दासको घरमा आइपुगेको छौँ। यो द्वार हो, यहाँबाट भित्र पस्छौँ र पछाडि जुन घर देख्छौँ उहाँ ज्ञानदिल दास तथा उहाँका पुत्र रवि दिल दासको घर हो। उहाँका सन्तति हुनुहुन्छ यो घरमा। उहाँसँग महान सन्त कविहरूको बारेमा बुझ्नेछौँ।
ज्ञानदिल दास जोसमनी धार्मिक आध्यात्मिक जागरण र अभियानका एक सशक्त सन्त कवि हुन्। उनको जन्म सन् 1821 मा नेपालको इलाम जिल्लाको आमचोक भन्ने गाउँमा लामिछाने उपाध्याय ब्राह्मण परिवारमा भएको थियो। उनको बाल्यकालको नाम श्रीकृष्ण लामिछाने हो। श्रीकृष्णको प्रारम्भिक शिक्षा दीक्षा घरमा नै गुरुकुलीन पद्धतिबाट भएको थियो। जब उनी पाँचथरको नाङ्गे स्थित जरिङ्गे गाउँमा जोसमनी सन्त गुरु श्यामदिल दासको आश्रममा पुगेर गुरुबाट दीक्षित भए तब उनको नाम ज्ञानदिल दास भयो। उनका गुरु श्यामदिल दास जोसमनी सन्त साहित्यका प्रकाण्ड विद्वान थिए।
नमस्कार, म सनत कुमार लामिछाने। म सन्त ज्ञानदिल दासको पनाति, सन्त रविदिल दासको नाति। म ज्ञानदिल दासको मबाट चाहिँ म चौथो पुस्ता। अनि अब मेरो जिजु बाजे सन्त ज्ञानदिल दास चाहिँ धर्म प्रचार गर्ने सिलसिलामा रुम्जाटार आइपुग्नुभयो घुम्दै। रुम्जाटार आइपुग्नु भएपछि उहाँ चाहिँ यहाँका गुरुङ दाजुभाइहरूले चाहिँ उहाँलाई यहीँ बस्नुपर्छ, तपाईँलाई हामी बस्ने चाहिँ व्यवस्था गरिदिन्छौँ, त्यो जोगीको भाषामा भन्नुपर्दा तपाईँलाई कुटीको व्यवस्था गरिदिन्छौँ र खानपिनको पनि हामी नै म्यानेज गर्छौँ भनेर उहाँहरूले भन्नुभएछ। अनि होइन, म त यसरी बस्ने त होइन, म एक दुई दिन अब कति मन लाग्छ त्यति चाहिँ बस्छु यहाँ, अनि त्यसपछि म आफ्नो उसमा हिँड्छु, म बस्दिनँ। बस्नको लागि त्यो घरखेत चाहिने भए त मेरो आफ्नो पनि घरखेत थियो, म त्यो छोडेर हिँडेको, मलाई नचाहिने भन्दा होइन, यहाँ बसेपछि पनि तपाईँलाई चाहिँ घुम्न जानलाई हामीबाट कुनै बाधा छैन, जान सक्नुहुन्छ, तर घुमेर समय समयमा चाहिँ यहाँ फिर्ता आउनुपर्छ भन्ने शर्त राख्नुभएछ उहाँहरूले। अब त्यो पनि मेरो चाहिँ निश्चित छैन, म आउन पनि सक्छु नआउन पनि सक्छु भनेर त्यसो भन्नुभएछ। त्यतिकैमा उहाँहरूले अब यहाँ बस्ने व्यवस्था सामान्यतया यहाँ यो प्रोपर यो ठाउँमा पनि होइन, यहाँभन्दा अलिक परतिर चाहिँ व्यवस्था गर्नुभएछ। अनि ल तल्लो गाउँमा चाहिँ जोगी यस्तो आएछ, यस्तो छ उस्तो छ भनेर अलिक माथिल्लो टोलको गुरुङहरूले फेरि त्यो कुरा थाहा पायो, कस्तो जोगी रहेछ भनेर उहाँहरू पनि फेरि यहाँ आउनुभएछ। आएर यसै गफगाफ कुराकानी हुँदाखेरि ए ल यो जोगी ठिकै रहेछ, अब माथि उनीहरू फर्केर गइसकेपछि चाहिँ ल हामी चाहिँ लानुपर्छ, तल्लो गाउँमा राख्नु हुँदैन, त्यो जोगीलाई हामी ल्याउने भनेर फेरि दिउँसो एक दिन उहाँहरू आउनुभएछ। र अनि अरू यताका दाजुभाइहरू कता कता गएको थिए आफ्नो आफ्नो कार्यव्यस्तता, अनिखेरि ल जानुपर्छ, यिनीहरूले तपाईँलाई म्यानेज गर्नु सक्दैन, हामी गर्छौँ, यिनीहरूको भर परेर हुँदैन भनेर फेरि जबरजस्ती गरेर ती माथिल्लो टोलका दाजुभाइहरूले लिएर जानुभएछ। अनि त्यहाँ लगेर फेरि एक दुई दिन राख्नुभयो। भरे बेलुका यताका टोली जम्मा भएपछि जोगी खै भनेर त यसो यसो गरेर माथिको फलाना फलाना आएको थियो, अब उहाँहरू त नाताको पनि भयो, फलाना फलाना आएको थियो सम्धीहरू, उनीहरूले लगे भनेर भनेपछि ए हामीले राखेको जोगी तिनीहरू लाने भनेर। अनि भोलिपल्ट फेरि उहाँहरू जम्मा भएर गएर हामीले राखेको तिमीहरूले हुँदैन भनेर त्यहाँबाट फेरि जबरजस्ती उठाएर पाखुरामा समातेर ल्याएर फेरि यहीँ ल्याउनु भएछ। अनि लु मेरो कारणले गर्दा तपाईँहरूको बिचमा विवाद हुने भयो, मलाई त विवाद गराउने मेरो उद्देश्य पनि होइन, केही पनि होइन, यस्तो नगरौँ, मलाई चाहिँ स्वतन्त्र छोडिदिनुहोस्, म हिँड्छु भन्दा होइन, हिँड्नबाट हामी वञ्चित गर्दैनौँ, यहीँ बस्नुपर्छ भनेर लु तपाईँले रोज्नुहोस्, तपाईँलाई कहाँ उपयुक्त हुन्छ भन्दा त्यति बेला यो एरिया चाहिँ यहाँको चाहिँ सामान्य त्यो सानो सानो शिशुहरूको मऱ्यो भनेदेखि त्यस्तो बच्चाहरू राख्ने ठाउँ रहेछ यो। अहिलेको भाषामा भन्नुपर्दा नो म्यान्स ल्यान्ड जस्तै रहेछ यो। अनि त्यो मलाई चाहिँ वो हुँदैन, अब जबरजस्ती बस्नै पर्छ भने मलाई डोबाटोमा त्यही उसमा चाहिँ बस्ने बनाइदियो भन्दा त्यो त हाम्रो यस्तो यस्तो ठाउँ हो भन्दा तिमीहरूको लागि पो हुँदैन त, मलाई त हुन्छ, म खेती गर्ने होइन, केही गर्ने होइन, म एक दुई दिन कति बस्छु बस्छु त्यहीँ, अब हिँडेर गएपछि म आउन पनि सक्छु नआउन पनि सक्छु भन्दा आउनै पर्छ भनेर उहाँहरूले अनुरोध गर्दाखेरि ल तपाईँहरूको अनुरोध साह्रै भयो, त्यसो भएदेखि म चाहिँ होइन मेरो माइलो छोरो चाहिँ पछि यहाँ आएर बस्नेछ भनेर यो झन्डा चाहिँ उहाँले त्यति बेलै गाडिदिनु भएको अरे। अहिले हरेक वर्ष हामी यसलाई चाहिँ मङ्सिरे पूर्णिमा यसलाई चेन्ज गर्छौँ।
गृहस्थ जीवन त्यागेको जोगी ज्ञानको प्रचार गर्दै धरतीको परिक्रमा लाइरहन्छ। तदनुरूप ज्ञानदिल दास पनि यहाँबाट अन्तै लागे। उनका पुत्र रविदिल दास पिताको पथ पहिल्याउँदै सन्त बने र पिताको रुम्जाटारवासीलाई दिएको वचन पूरा गर्न एक दिन यहाँ आइपुगे।
अनि त्यसपछि अनि रविदेल दास चाहिँ फेरि उहाँ पनि त्यस्तै घुम्दै आउने उसमा अनि उहाँ यहाँ आइपुग्नु भएर अनि यस्तो यस्तो पहिला एउटा जोगी आएको थियो, उसले यसो यसो भन्थ्यो, त्यो सबै हुँदाखेरि ल तपाईँ कहाँ बस्ने भन्दा हो मलाई पनि यहाँ यस्तै ठाउँ भयो हुन्छ, मलाई राम्रो ऊ चाहिँ चाहिँदैन, यहाँ भयो भनेदेखि उठेर जता हिँड्नु मन लाग्छ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि जान मिल्ने। रविदेल पछि चाहिँ अनि त्यसपछि दिलराम मेरो बुवा, अनि उहाँ मेरो बुवाको पालादेखि चाहिँ अब हामी चाहिँ अब त्यो बाजेको बाटोमा चाहिँ हिँडिएन। त्यसपछि अब अङ्ग्रेजी पढाइ पढेर अब समयअनुसारको रोजगारीतिर चाहिँ लागियो।
सन्त ज्ञानदिल दासले बाँकी जीवन सिक्किममा बिताए र उतै उनको देहवासन पनि भयो। पुत्र रविदिल दासको भने जीवनको अन्तिम घडी यसै घरमा बित्यो। उनको समाधि यसै प्राङ्गणमा छ भने ज्ञानदिल दासको शालिग मात्र छ यहाँ। यो दुवै शालिग डाक्टर स्वामी प्रपन्नाचार्य काले राईले निर्माण स्थापित गरिदिनु भएको हो।
अनि मेरो हजुरबा रविदेल उहाँको पनि चाहिँ उहाँ पनि सिद्ध नै हुनुहुन्थ्यो। अब बुवा जतिको त उहाँ होइन अहिले मैले बुझ्दाखेरि, तर बुवाभन्दा चाहिँ उहाँ पनि त्यति धेरै कमी चाहिँ हुनुहुन्न थियो। यहाँ पनि अहिले पनि ती दाजुभाइहरू त्यो प्रत्यक्ष देख्नेहरू हुनुहुन्छ कि चैत वैशाखमा सुक्खा लागेर पानी परेन भनेदेखि उहाँलाई यहाँबाट बोकेर लगेर ठोट्ने खोलामा राखेपछि उहाँ खोलाभित्र पसेर चाहिँ ध्यान गर्न थालेपछि भरे फर्किने बेलामा चाहिँ खोलैदेखि पानीले कुट्दै आउने भनेर पानी पार्ने क्षमता चाहिँ उहाँसँग थियो। र त्यति बेला तत्काल समयमा अहिले पनि वृद्धहरूसँग बुझ्दाखेरि चाहिँ उता इन्डियातिर अथवा बाहिर अरू देशहरूमा कुनै ठुलो जहाज दुर्घटना हुन लाग्यो भने यहीँ बसेर जहाज यस्तो दुर्घटना भयो भनेर चाहिँ उहाँले यहाँ बसेकै ठाउँबाट थाहा पाउनुहुन्थ्यो अरे।
मानिसको मस्तिष्क र शरीरमा अपार शक्ति हुन्छ, तर हाम्रो इन्द्रिय तृप्तिको होडले सबै निष्क्रिय पारिदिन्छ। ऊ बेला हाम्रा साधु सन्तले त्यस शक्तिको राम्रो सदुपयोग गरेको हामी पाउँछौँ। ल है, रुम्जाटारको एउटा कालिका मन्दिरमा आइपुग्यौँ। ठुलो पिपलको रुख छ, त्यो पिपलको रुखको फेदमा यहाँ कालिका मन्दिर छ। तामा कोसी त्यो सुन कोसी, त्यो गिरी फोरी बहने रोसी, मेरो हृदयको तिम्रो चित्र परिरहन्छ हरदम पवित्र, मेरो प्यारो ओखलढुंगा।
ठोट्ने खोला र सिस्ने खोलाले बेरिएको रुम्जाटार, यसका अघि फेल छन् ती स्थल हजार। कहिल्यै नसुक्ने सुन्दरताको मुहान धारण गरी बसेको, अनेक सन्त र विभूति प्रकट गरेको, बलियो इतिहासको रेखा कोरी संस्कार र सङ्गालो थुम्सेभरि बोकेको हाम्रो प्यारो रुम्जाटारमा हाम्री प्रथम गायिका मलेवा देवीको घर भत्कियो रे। यहाँको विमानस्थल बन्द भयो रे। राडी र पाखीको उत्पादन कम हुँदैछ रे। साइला माइलाहरूले गाउँ छोड्दैछन् रे। यसलाई तपाईँ हामी सबै मिली बचाउँ। आउँ रुम्जाटार घुमी फिरी फेरि जाउँ।